नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। कहिले विवाद अनि कहिले मिलेको जस्तो देखिने सत्तारूढ दल नेकपा भित्रको विवाद पछिल्लो समय कर्णाली प्रकरणबाट सुरु भएर हाल उत्कर्षमा पुगेको जस्तो देखिएको छ। नेकपामा गत वैशाख दोस्रो सातादेखि चर्किएको दुई समूहको सङ्घर्ष हाल उत्कर्षमा पुगेको हो। अहिलेको विवाद झट्ट हेर्दा नेकपाभित्रको विवाद पुरानै विवादको निरन्तरता जस्तो देखिए पनि हालको घटनाक्रमले नेकपाभित्र दुई भिन्न पार्टीको अभ्यास सुरु भइसकेको जस्तो देखिएको छ। कर्णाली प्रदेशमा आफ्नै पार्टीका सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव गरेपछि चुलिएको विवाद हाल उत्कर्षमा पुगेको हो। त्यसपछि प्रधानमन्त्री ओलीले आफू खुसी मन्त्री परिषद पुनर्गठन र भारतीय जासुसी संस्था र प्रमुख सामन्त कुमार गोयलसँग भेटवार्ता गरेपछि ओली दाहालबीच अविश्वास झनै बढेको छ। दाहाल नेपाल समूहले सरकार एकतर्फी पार्टीको निर्णयभन्दा बाहिर गएको बताउँदै आएका छन् भने दाहाल नेपाल पक्षकै कारण पार्टीमा समस्या आएको ओली पक्षको बुझाइ छ।
2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन बनाएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपामा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपालको शक्ति संघर्ष अझै जारी छ। नेकपाका अन्य नेताहरूले विवाद मिलाउने पहल थालेको भए पनि शीर्ष तीन नेता आफ्नो अड्डानबाट पछि हटेका छैनन्। अहिले विश्वव्यापी कोरोनाको महामारी छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद र विश्वव्यापी स्वास्थ्य महामारीको रूपमा फैलिएको कोरोना संक्रमण उस्तै देखिएका छन्। कोरोना संक्रमण पत्ता लाग्यो, तर समाधानको ठोस उपाय अहिलेसम्म कसैसँग छैन। कोरोनाको उपचार खोपको विकासमा विश्वका वैज्ञानिक लागि परेका छन्, तर सफलता भने हात लाग्न सकेको छैन। खोपमा सफलता हात लाग्ला जस्तो देखिन्छ, तर सफलता मिलेको छैन। नेकपाको विवादको समाधानमा पनि नेकपाका शीर्ष नेता, दोस्रो तहका नेता हुँदै स्थानीय नेतासम्म समाधानको विकल्पमा लागिरहेका छन्, तर सर्वमान्य प्रस्ताव अहिलेसम्म कसैले तयार गर्न सकेका छैनन्। नेकपाको आन्तरिक विवादको समाधान पनि कोरोना खोपको परीक्षण जस्तै परीक्षणमै छ। नेकपामा विवाद समाधानका लागि छलफल भने भइरहेका छन्। केही समयलाई विवाद मिले जस्तो देखिए पनि फेरि दुई समूह बीचको विवाद अहिले उत्कर्षमा पुगेको देखिएको छ। पार्टी एकता नै लेनदेनका आधारमा भएको र छलफल र सैद्धान्तिक सहमति बिना हतारमा एकता भएकोले अहिलेको अवस्था आएको कतिपय विश्लेषकहरूको ठम्याइ छ। विवाद समाधानका लागि लामो समयदेखि छलफल र प्रयासहरू भएको भए पनि दुवै अध्यक्ष एकातिर संवादमा र अर्कोतर्फ आआफ्नो तयारीमा रहेको जस्तो देखिएको छ। ओली र दाहालले एकले अर्कोमाथि दबाव बढाउने कोसिस समेत गरेका छन्। दुवै समूह अब्जसको भारी बोक्न नपरोस् भनेर एकले अर्काको कदम हेर्ने र जवाफी योजना बनाउने रणनीतिमा देखिएका छन्। अध्यक्ष पुष्पकमल दाहालकै कारण अहिलेको अवस्था आएको ओली समूहका नेताहरूको बुझाइ छ भने दाहाल समूहका नेताहरूले अध्यक्ष ओलीका कारण समस्या आएको बताउँदै आएका छन्। पार्टी एकता गर्दाको समयमा भएको सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे अहिलेको विवाद अन्त्य हुन सक्ने दोस्रो तहका नेताहरूको बुझाइ छ। प्रधानमन्त्री ओलीले आफू विरुद्ध षड्यन्त्रहरू भएको र त्यसको सामना गर्न तयार रहेको जवाब अध्यक्ष दाहाललाई यसअघि नै दिइसकेका छन्। पार्टीभित्रैको असहयोगले सरकारको काममा असर पारेको भन्दै ओलीले आफूले पार्टी फुटका गतिविधि नगरेको बताएका ओलीले केही समय अघि बैठक पनि नबस्ने र बहुमतले गरेका निर्णय पनि नमान्ने बताएका थिए। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध अविश्वासको चलखेल भइरहेको बताउँदै त्यसको सामना गर्ने समेत बताएका थिए। कोरोना भाइरसले नागरिकको जनजीवन प्रभावित बने जस्तै नेकपा विवादमा सरकार अल्झिँदा नागरिकको दैनिकी प्रभावित बनेको छ। सरकारले घोषणा गरेका कैयौं काम अलपत्र परेका छन्। समयमै कोरोना नियन्त्रण र नेकपा विवाद समाधान नभए त्यसको मूल्य नागरिकले पनि चुकाउनु पर्ने अवस्था निर्माण हुँदैछ। राजनैतिक स्थिरता र समृद्धिको नाराले जनमत हासिल गरी सत्ता सम्हालेको नेकपा सत्ता र शक्ति संघर्षमा छ।
बहुमतको नेकपा सरकार बनेपछि आम मानिसले सोचे जस्तो राजनीतिक स्थिरता र समृद्धिको कुरा कुरामै सीमित भएको छ। कतिपय विश्लेषकहरूले नेकपाभित्र देखिएको यो विवाद आलो पालो सरकार चलाउने 2075 जेठ 2 गतेको सहमतिलाई कारण मान्ने गरेका छन्। विगतमा आलो पालो सरकार चलाउने सहमति भएको भए पनि अहिले त्यस अनुरूप प्रधानमन्त्री ओलीले पद छोड्न तयार नहुँदा विवाद बढेको विश्लेषण हुने गरेको छ। राजनीतिक दलका नेताहरू आज राजनीतिको मूल उद्देश्य बिर्सेर पैसा र शक्तिको कुटिल धन्दामा चुर्लुममा डुबेको देखिन्छ। उनीहरूका आसेपासे र चाकरीबाजहरू पनि यही धन्दाबाट फाइदा लुटिरहेका छन्। राजनीति प्रणाली निर्माण गर्ने माध्यम हो जसका लागि सत्तामै पुग्नुपर्ने जरुरी हुँदैन। तर अहिले नेकपाभित्र देखिएको विवाद सत्ता र शक्तिको लागि मात्र भएको विश्लेषकहरूको बुझाइ छ। अहिले आफ्नो पूर्ववत अडानमा अडिग रहँदै आएका नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओली आफ्नो अडानबाट केही लचिलो हुँदै सचिवालयको बैठकमा बस्न राजी भएका ओलीले शुक्रबार दिउँसो सचिवालयको बैठक बोलाएका छन्। सचिवालय बैठक बोलाउन दुई पटक अल्टिमेटम दिइसकेका अध्यक्ष दाहाल र माधव नेपाल पक्षका नेताहरूले बिहिबार पनि ओली सहमतिमा नआए बहुमत सदस्यहरूको बैठक राख्ने तयारी गरेका थिए। तर प्रधानमन्त्री ओली बैठकमा बस्न तयार भएपछि त्यो कदम रोकिएको छ। ओली र दाहाल बीचको विवादका कारण असोज 19 यता सचिवालय बैठक बस्न सकेको थिएन। लामो समयपछि दुवै नेताहरू बैठक बस्न राजी भएका छन्। प्रचण्ड माधव पक्षले बुझाएको बैठकमा छलफल हुनुपर्ने एजेन्डा सहितको दुई पन्ने लिखित पत्र कार्तिक 23 मै बुझेका ओलीले उपयुक्त समय र आवश्यकताका आधारमा बैठक बस्ने बताउँदै आएका थिए। त्यसबेलासम्म आक्रामक देखिएका ओली अहिले एक कदम पछि हटेको विश्लेषण गरिएको छ। सचिवालयका बहुमत नेताहरूले लिखित माग गर्दा पनि बैठकमा सहभागी नहुने अडान लिँदै आएका ओली अन्तत एक कदम पछि हटेर बैठक बस्न राजी भएका हुन्। अध्यक्ष र प्रधानमन्त्री पदबाट हटाउने गरी चलखेल भइरहेको आफैले बताउने गरेका मात्र होइन, पार्टी विभाजनका लागि समेत तयार हुने तर अडानबाट भने पछि नहट्ने भन्दै चुनौती दिइरहेका ओली सचिवालय बैठकका लागि तयार हुनुलाई चासोका साथ हेरिएको छ। दुवै अध्यक्षको सहमतिमै सचिवालय बैठक बोलाइए पनि उत्कर्षमा पुगेको नेकपाभित्रको विवाद कसरी समाधान होला भन्ने निश्चित भने छैन। भदौ 26 गते सम्पन्न स्थायी कमिटी बैठकको निर्णय ओलीले नमानेका कारण पार्टी संकटमा परेको दाहाल ओली पक्षको बुझाइ छ। उता ओली पक्षको बुझाइमा आफ्नो कारणले नभई गुटको बैठक राखेर स्थायी कमिटिको बैठकको भावना उल्लङ्घन गर्ने काम दाहाल नेपाल पक्षबाट भएकोले पार्टीको एकता संकटमा परेको बुझाइ छ। यसरी नेकपाभित्रको विवादमा एक पक्षले अर्को पक्षलाई दोष दिँदै उम्कने प्रयास गरेका छन्। सत्ता र शक्तिको नेकपाको लडाईँले प्राथमिकतामा पर्नुपर्ने कामहरू भने ओझेलमा परेका छन्। नेकपाभित्रको यो शक्ति संघर्षले कस्तो रूप लिन्छ त्यो भने आगामी दिनले नै देखाउनेछ।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीच एकताका बेला नेताहरूले 2 वर्षमा महाधिवेशन गर्ने घोषणा गरेका थिए। उनीहरूकै घोषणा अनुसार भएको भए अहिले नेकपा नयाँ नेतृत्वसहित एकताबद्ध भइसक्नु पर्थ्यो। तर अहिले पनि आन्तरिक भागबण्डामा कसको भूमिका के हुने भन्नेमै नेताहरू अल्झिएका छन्। केही समयदेखि नेकपामा दुई अध्यक्ष जहिले पनि झगडा गर्ने अनि स्वार्थको बिन्दुमा पुगेर मिल्ने गरेको देखिएको छ। विवाद गर्ने तथा आफ्नै अडान राख्ने अनि फेरि मिले जस्तो गर्ने एउटा निरन्तर प्रक्रिया जस्तै भएको छ। सत्तारूढ दल नेकपाभित्रको विवादले उग्र रूप लिएपछि समाधानका लागि विभिन्न प्रयासहरू समेत भएका छन्। नेकपाभित्रको हालको विवादले कतिपयले नेकपा फुटको नजिक रहेको विश्लेषण गरिरहँदा सामाजिक सञ्जालहरूमा केही नेताहरूले पार्टीभित्र मतभेद देखिएको भए पनि छलफल मार्फत समस्याको समाधान हुने भन्दै पार्टी नफुट्ने बताउँदै आएका छन्। पार्टीभित्र दुई समूहको लामो रस्साकसीपछि सचिवालय बैठक बसेको छ। बिहिबार दाहाल निवास खुमलटारमा भएको बहुमत सचिवालय सदस्य बीचको छलफलले सचिवालय बैठकमा एकमतका साथ प्रस्तुत हुने रणनीति बनाएको थियो।
पार्टीभित्र भएको विवाद चुलिएको बेला बसेको आजको बैठकलाई महत्त्वका साथ हेरिएको छ। नेकपामा सचिवालय बैठक अध्यक्ष द्वयसँग परामर्शपछि महासचिवले बोलाउने व्यवस्था छ। यसअघि अध्यक्ष पुष्पकमल दाहालसहित सचिवालय सदस्यहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजु श्रेष्ठले अनौपचारिक रूपमा धुम्बाराही स्थित पार्टी कार्यालयमा बैठक गरेका थिए। उनीहरूको बैठकले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई सचिवालय बैठक बोलाउन आग्रह गरेको थियो। अध्यक्ष ओलीले सचिवालय बैठक नबोलाए अर्का अध्यक्ष दाहालसहित 5 सचिवालय सदस्यहरूले नै स्थायी समिति बैठक तय गर्ने निर्णयमा अनौपचारिक बैठक पुगेको थियो। लामो समय चलेर भदौमा सम्पन्न स्थायी समिति बैठकमा निर्णय कार्यान्वयनमा नआएपछि नेकपामा सचिवालय बैठक बोलाउनु पर्ने माग बढेको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भने बैठक बोलाउन आनाकानी गरिरहेका थिए।
आजको सचिवालयको बैठकमा पार्टीमा उत्पन्न सङ्कट, समस्या र त्यसको समाधानलाई कार्यसूची बनाएर छलफल गर्ने निष्कर्ष निकालियो। त्यो कार्यसूची अन्तर्गत स्वाभाविक रूपमा यसअघिको स्थायी कमिटीको निर्णय कार्यान्वयनको सन्दर्भ, कर्णाली लगायत पर्सा लगायत विभिन्न ठाउँमा भएको घटनाक्रम, कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार र त्यसले पैदा गरेको आर्थिक सङ्कट र यस बीचमा पार्टी र सरकारका सन्दर्भमा उठिरहेको विषय, कोयल भ्रमण लगायतका कुराहरू पनि छलफल हुने नै छन्। तर मुख्य कार्यसूची चाहिँ एउटै, पार्टीमा उत्पन्न सङ्कट, समस्या र त्यसको निवारणमा समाधान, त्यही कार्यसूचीलाई केन्द्रमा राखेर छलफल अगाडि बढाउने आज तय भयो। त्यस अन्तर्गत बैठकको आवश्यकता महसुस गर्दै कार्यकारी अध्यक्षले बैठकको आग्रह गर्नुभएको र बैठक बस्न नसकेको स्थितिमा कार्यकारी अध्यक्षसहित हामी 5 जना सचिवालय सदस्य कमरेडहरूले अध्यक्ष कमरेड केपी ओलीलाई सहमतिमा बैठक बस्न आग्रह गरेको पत्र, त्यसको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई लेख्नुभएको पत्र, उक्त पत्रको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष कमरेड प्रचण्डले लेख्नुभएको पत्र, पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तरपार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। ती सबै सामग्रीहरूको अध्ययन गरिसकेपछि नै पार्टीमा गम्भीर र समग्रतामा छलफल गरी पार्टी एकताको रक्षा गर्दै पार्टीलाई अझ सुदृढ बनाउने र पार्टी र सरकारका सामु रहेको ऐतिहासिक जिम्मेवारी र कारबार पुरा गर्ने दिशातिर जाने निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ भन्ने धारणाका साथ पुनः पार्टी सचिवालयको बैठक मङ्सिर 3 गते 1 बजे बस्ने गरी आजको बैठक स्थगित गरिएको छ। कुरा हो, भ्रमपूर्ण कुरा हो। सम्पूर्ण कुरा हाम्रो पार्टीसँगमा भएको आन्तरिक विवाद, पार्टीको आन्तरिक जीवनमा भएका छलफलहरू हाम्रै पार्टीभित्रका आन्तरिक विषय हुन्। यसलाई कुनै विदेशी शक्तिहरूले प्रवेश गराएर प्रवेश हुन सक्ने स्थिति हाम्रो पार्टीमा छैन। विभिन्न विदेशी शक्तिहरूले एउटा वा अर्को कोणबाट कुनै चाहना र इच्छा राख्छ भने पनि त्यो उहाँहरूको कुरा हो, हाम्रो पार्टीले त्यसलाई इन्टरटेन गर्दैन।
ओलीले मिलेर जान नसकिने भए अलग अलग भएर जान दाहाललाई यसअघि नै आग्रह गरिसकेका छन्। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। सत्तारूढ दल नेकपाभित्र ओली र दाहाल आफ्ना पक्षमा बहुमत सिद्ध गर्ने दौडमा व्यस्त छन्। लोकतान्त्रिक अभ्यासमा रहेको र सरकारको नेतृत्व गरेको दलमा सानातिना समस्या नौलो नभए पनि नेकपाभित्रको विवाद भने लामो समयदेखि देखिँदै आएको छ। पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ छ। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने पनि उहाँको धारणा छ।
पार्टीको बैठकमा हुन्छ, किन पार्टी कमिटी नै एउटा यस्तो ठाउँ हो जहाँ सबै खालका कुराहरू आउँछन्, आउनुपर्छ। छलफल बहसबाट नै अनि एउटा उपाय खोज्नुपर्छ, किनभने हामीले यो आन्दोलनलाई र यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउनुपर्छ र एकताबद्ध भएर अघि बढाउनको लागि सबै हामीले अनुशासनमा बाँधिनु पर्दछ। त्यो अनुशासनमा बाँधिने हो भने, आफ्नो आफ्नो ठाउँमा सशक्त र प्रभावकारी भूमिका खेल्ने हो भने, भएका कमी कमजोरीलाई सुधार्ने हो भने त्यसपछि यो आन्दोलन अगाडि बढ्छ, पार्टी अगाडि बढ्छ, जनताको चाहनालाई हामी पुरा गर्न सक्छौँ। त्यस हुनाले यो पार्टीमा हामी छलफल गर्छौँ, त्यहीँ बहस गर्छौँ। विगतमा पनि छलफल बहस वाद विवाद हुँदै आएका छन्। छलफल बहसबाट भाग्ने पनि होइन, बैठकबाट भाग्ने पनि होइन, कमिटी प्रणालीबाट भाग्ने पनि होइन, एक्लै वीर कसैले बन्ने पनि होइन। पार्टीको सामूहिक नेतृत्वलाई, पार्टीको निर्णयलाई स्वीकार गर्ने सबैमा प्रतिबद्धता चाहिन्छ।
लगभग 3 साता लामो तनावपछि नेकपामा पार्टी सचिवालय बैठक बसेको छ। पार्टी एकता भएको छोटो समयमै देखिएको विवादले पार्टीको तल्लो तहसम्म असर गरेको छ। कार्यकर्तामा निराशा छाएको छ। नेकपाका जिल्ला तहका नेताहरूले विधि र पद्धतिमा रहेर एक भएर अघि बढ्नुपर्ने बताएका छन्।
दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर जुन चाहिँ यो राष्ट्रलाई अग्रगति दिने भन्ने उद्देश्यका साथ पार्टी एकता भएको थियो, त्यसमा केही समस्याहरू समय समयमा केही समस्याहरू पैदा भएका छन् र त्यो समस्याहरूलाई पार्टीभित्रै आन्तरिक छलफल गरेर समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ। र खास गरेर त्यो समस्या समाधान गर्नको लागि चाहिँ पार्टी मूल नेतृत्व नै यसमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै आग्रह पूर्वाग्रह नराखिकन पार्टीको चाहिँ सिद्धान्त, विचार, विधि र प्रक्रियालाई अवलम्बन गर्दै पार्टी एकता गर्नुको चाहिँ पार्टी एकतालाई थप मजबुत बनाउनुको अर्को विकल्प चाहिँ छैन। किनभने अब श्रद्धेय नेताहरू नै उहाँहरू नै हो कि पार्टी एकता गर्ने उहाँहरू नै हो र यो पार्टीलाई चाहिँ अझ एकताबद्ध बनाउँदाखेरि त्यसको श्रेय जाने पनि पार्टी नेतृत्वलाई नै भएको हुनाले नेताहरूले जनता कार्यकर्ताको चाहना र भावना बुझ्नुपर्छ। जहाँसम्म हाम्रो जिल्लाको कुरा छ, हाम्रो जिल्लामा चाहिँ त्यस्तो खालको समस्या छैन। कहिलेकाहीँ कुनै विषयवस्तुहरूमा छलफल हुने कुरा अथवा चाहिँ केही फरक मत राख्ने कुरा त्यो एउटा जीवन्त पार्टीमा चाहिँ स्वाभाविक कुरा हो। तर हाम्रो जिल्लाको हकमा भन्नुहुन्छ भने पार्टी एकताबद्ध बनाएर थप एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने आम चाहिँ जिल्लाको पार्टीको मूल नेतृत्व, त्यसका चाहिँ पदाधिकारी कमरेडहरूदेखि लिएर समग्र जिल्लाका चाहिँ साथीहरूको एउटै भनाइ छ कि पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउनुपर्छ। पार्टीभित्र भएका गलत प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र थप एकताबद्ध गरेर जनतामा चाहिँ जनताले जुन चाहिँ आशा र भरोसा गरेका थिए त्यो आशा र भरोसा पुरा गर्ने गरी जनताको चाहनालाई चाहिँ कुठाराघात नहुने गरी चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने नै छ।
जहाँसम्म हाम्रो पार्टीको विवादको कुरा गरिरहनु भएको छ, अब स्वाभाविक एउटा गतिशील पार्टीमा, एउटा चाहिँ देशको ठुलो पार्टीमा अब केही चाहिँ विवादहरू आउने, समस्या आउने स्वाभाविक हो। तर मलाई भन्नुहुन्छ भने यो विवादको जड भनेको नेताहरूको आफ्नो नितान्त निजी स्वार्थ, पार्टीभित्रको नेताहरूले आफ्नो चाहिँ तपाईँको गुट बनाउन खोज्ने प्रवृत्ति, यो नै विवाद हो। समस्याको समाधान भनेको हाम्रो भदौ 26 गतेको पार्टीले गरेको निर्णय र त्यसले जारी गरेको अन्तर्पार्टी निर्देशनको कार्यान्वयन, छिटोभन्दा छिटो केन्द्रीय कमिटीको बैठक र छिटोभन्दा छिटो चाहिँ तपाईँको महाधिवेशन, यो गरेर हामी चाहिँ गयौँ भनेर योभन्दा अगाडिको चाहिँ निर्णयलाई हामीले कार्यान्वयन चाहिँ गऱ्यौँ भने यो विवाद चाहिँ समाधान हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब जहाँसम्म अहिले अल्पमत र बहुमतको कुरा होइन, हामीले चाहिँ वास्तवमा एउटै मत चाहिँ बनाएर महाधिवेशनसम्म जानुपर्छ र सबै त्यसको फैसला भनेको सार्वभौम अधिकार सम्पन्न पार्टी सदस्यहरूले, महाधिवेशनका प्रतिनिधिहरूले त्यसको चाहिँ फैसला गर्छन् भन्ने मलाई चाहिँ लाग्छ।
खास गरी एउटा अब जीवित पार्टीभित्र अन्तर्सङ्घर्ष चल्नलाई अस्वाभाविक मानिँदैन, त्यो स्वाभाविकै हो। तर चाहिँ हामीले दुई तिनवटा कुरा बिर्सनुहुन्न केन्द्रीय तहका नेताहरूले पनि, किनभने सडकमा छँदा अब हामी कहिल्यै पनि यो गल्ती दोहोऱ्याउन्नौँ भन्ने, जब सरकारको वरपर धेरै थोरै सरकारमा बसिसकेपछि सडकको त्यो दुःख कष्ट र जनताको दुःख कष्ट बिर्सिने जुन परिस्थिति सिर्जना भएको छ, यो असाध्यै दुर्भाग्यपूर्ण परिस्थिति हो। र पार्टीभित्र देखा परेको अन्तर्सङ्घर्षलाई सही ढङ्गले समायोजन गरेर गल्ती कमजोरीलाई सच्याउँदै जनता र देशको पक्षमा नै काम गर्नुपर्छ र त्यतैतिर लाग्नुपर्छ, अन्तर्विरोधलाई त्यही ढङ्गले चाहिँ हल गर्नुपर्छ।
यो अहिलेको विवाद भनेको यो पद्धतिको लागि, यो सिस्टमको लागि, विधि र विधानको लागि यो जुन एउटा अन्तरसङ्घर्ष जुन उत्कर्षमा पुगेको छ, यो जीवन्त पार्टीमा यसलाई हामी नेचुरल रूपमा लिएका छौँ र पार्टी यसबाट अझै बलियो भएर, रूपान्तरित भएर, अनुशासित भएर आउने हामी आशावादी छौँ।
यो कस्तो किसिमको हाबी भएको छ जुन भन्नुभयो नि तपाईँले?
यसमा अराजकता, आत्मकेन्द्रितता र मनोगत शैलीहरू यो तलदेखि माथिसम्म हाबी भएको हामी महसुस गरेका छौँ र त्यो आम जनसमुदायलाई पनि जगजाहेर छ कि यो नेपाल कम्युनिस्ट पार्टीमा चाहे दुनियाँको कुनै पनि कम्युनिस्ट पार्टीमा यस्तो चाहिँ अराजकता, मनोगत बुझाइ, आत्मकेन्द्रित चिन्तन र यो एउटा गैर कम्युनिस्टहरूमा देखिने तानाशाही प्रवृत्तिहरू जुन छ त्यो प्रवृत्तिहरूको विरुद्धमा जुन अन्तरसङ्घर्षहरू भइरहेको देखिन्छ र यो चाहिँ छिटै अब धेरै लामो समय लाग्दैन, यो चाहिँ अब एउटा निष्कर्षमा पुगिन्छ र पुग्छौँ पनि, हाम्रो नेताहरू पनि पुग्नुहुन्छ भन्ने हामी भोलि विश्वासको साथ अगाडि बढिरहेका छौँ। कमिटीगत निर्णय कार्यान्वयनतिर नै पार्टीले मुख्य योजना राखेका हो। अहिले पनि जुन आज 4 बजेदेखि राख्नुभएछ त्यो सचिवालयको बैठकले पनि कमिटीगत निर्णयलाई कार्यान्वयन गर्नको लागि र कमिटीले चलाउने हो पार्टी, सरकार, देश, त्यसकारण विधि सम्मत नै सम्भावनाहरू देखेको हामी सोच र चाहना पनि त्यही हो। एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले हामी चाहिँ विधिको वकालत गर्ने, विधिको बहस गर्ने, विधिको पालना गर्ने क्याडरको रूपमा हामी छौँ र यो ही आशा राख्छौँ। जुनसुकै लेभलको मान्छे, जुनसुकै तहको पार्टीको नेता हुन् या पार्टीको जुनसुकै कार्यकर्ता हुन्, पार्टीको निर्णय, पार्टीको विधि, पार्टीको अनुशासन, पार्टीको विधानलाई मानेनन् भने उनलाई कारवाही हुन्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ भने आम हाम्रो जनसमुदाय र पार्टीका शुभेच्छक कार्यकर्ता सबैलाई दिमाग मन मस्तिष्कमा छ कि सबैलाई पार्टीको निर्णयभित्र ल्याउनुपर्छ र हुनु पनि पर्छ। त्यही कम्युनिस्ट पार्टीको विशेषता हो।
पार्टी नेकपामा उठेको विवाद छ नि, त्यो सैद्धान्तिक विवाद हो हैन, कुनै व्यक्तिगत लहटमा आएर भएको विवाद होइन। त्यो क्रान्ति र प्रतिक्रान्ति बिचको लडाइँ हो। त्यो सिङ्गो मार्क्सवादलाई अथवा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कि कम्युनिस्ट आन्दोलनलाई प्रतिक्रान्ति गर्ने भन्ने बिचको पनि लडाइँ हो। र कम्युनिस्ट पार्टीको विधि पद्धति विधान अनुसार कम्युनिस्ट पार्टीलाई साङ्गठनिक संरचनामा जुन तरिकाले हामीले अहिले पनि भनेका छौँ र लेनिनले भन्नुभयो जो जनवादी केन्द्रीयताका आधारमा पार्टी चलाउनुपर्छ, त्यो केन्द्रीयताका आधारमा पार्टी नचलाएर एकल पार्टी चलाउनका देखिको उपज पनि हो यो। त्यो भएर मैले यसलाई स्वाभाविक रूपमा लिएको छु होइन। यो विश्व कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि यस्ता किसिमका दुई लाइन सङ्घर्ष भएका थिए। हिजो 2017 पछाडि केशवजङ रायमाझीले पनि त्यो सोच गराएको थियो। त्यही अहिले कहीँ हाम्रो आदरणीय अध्यक्षको सोच पनि त्यही त होइन भन्ने मलाई लागेको छ। त्यो भएर अध्यक्षले कम्युनिस्ट आन्दोलनको जुन कार्यशैली छ, जुन पद्धति छ, सङ्गठनात्मक संरचना छ, सिद्धान्त छ, त्यो अनुसार पार्टीलाई पद्धतिमा लान सक्नुभयो भने र उहाँले आफूले आत्मसमीक्षा गरेर कम्युनिस्ट आन्दोलनलाई ठिक तरिकाले लाने धैर्यता गर्नुभयो र उहाँले मार्क्सवादी अथवा यहाँका विज्ञहरूसँग सरसल्लाह नगरिकन जो सानो ग्रुपसँग सल्लाह गर्नुभयो, त्यो सानो ग्रुपको जुन घेराबन्दी छ त्यो घेराबन्दीलाई हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीले तोड्न सक्नुभयो भने नेपाली क्रान्तिलाई उहाँकै नेतृत्वमा पनि सफलतापूर्वक अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ मलाई।
एकअर्का समूहले विरोधीमाथि दबाब बनाउन चालेका कदम यति बेला नेताहरूबीच उत्पन्न अविश्वास र उनीहरूले दिएका अभिव्यक्तिले बढेको विवादले सरकारको प्राथमिकतामा पर्नुपर्ने कामहरू समेत हुन सकेका छैनन्। सरकारले पटक पटक आर्थिक समृद्धिको नारा अघि सार्ने गरेको भए पनि सत्तारूढ दल आन्तरिक किचलोमा फस्दा आर्थिक समृद्धि नारामै सीमित भएको छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।